दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। ज्यानजी सहित परिवारको माग आन्दोलनमा दमन गर्नेलाई तत्काल पक्राउ गरियोस्। एकता प्रक्रियामा जोडिएकालाई नखुबाट रविको 3 सन्देश। मन जित्ने विवेकशील र मन जित्ने रासपा जोड्यो एकता सभाले। चुनावमा कसरी परिचालित हुँदैछ नेपाली सेना। एमाले प्रतिनिधि छनौट निर्विरोध हुँदा भागबण्डा मतदानमा प्यानल लगत प्रतिस्पर्धा। कांग्रेस केन्द्रीय समिति बैठक बस्दै नियमित महाधिवेशनको कार्यतालिका पेश गर्ने तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार जेनजी आन्दोलनमा शहीद भएकाको परिवारसँग छलफल गरेकी छन्। सिंहदरबारमा भएको भेटमा शहीद परिवारका प्रतिनिधि मण्डलले आन्दोलनको म्यान्डेट अनुरूप सरकारले गरेका कार्यहरू र आफ्ना मागहरूबारे जिज्ञासा राखेका प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भोजविक्रम थापाको नेतृत्वमा पुगेकी प्रतिनिधि मण्डलले चुनावको कुरा मात्र नभई भ्रष्टाचार विरुद्ध कारवाही र आन्दोलनमा दमन गर्नेहरूलाई तत्काल पक्राउ गर्नुपर्ने धारणा राखेको थियो। उनीहरूले यसअघि सरकार समक्ष पेश गरिएका 14 बुँदे मागहरू तत्काल कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै अन्यथा पुनः आन्दोलनमा जान सक्ने चेतावनी समेत दिएका सचिवालयले जनाएको छ। छलफलमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, नेपाल सरकारका मुख्य सचिव सुमन राज अर्याल लगायत पनि उपस्थित थिए। सचिवालयका अनुसार प्रधानमन्त्री कार्की र मन्त्री गुप्ताले जेनजी आन्दोलनको म्यान्डेट र शहीद परिवारका मागहरूप्रति सरकार गम्भीर र इमान्दार रहेको बताएकी छन्। सरकारले शहीद परिवारका मागहरूलाई सम्बोधन गर्न आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। यसैगरी नेकपा एमालेको 11औं महाधिवेशनका लागि बागमती प्रदेशका 13 मध्ये 12 जिल्लामा प्रतिनिधि चयन प्रक्रिया सम्पन्न भएको छ। सिन्धुलीको एउटा निर्वाचन क्षेत्रमा भने प्रतिनिधि छनौट कार्य टुङ्गिन बाँकी रहेको एमाले बागमती प्रदेश समितिले जनाएको छ। सिन्धुलीको क्षेत्र नम्बर 1 बाट कडबहादुर घिसिङ, गोविन्दलाल माझी, महेन्द्रदेव श्रेष्ठ, रोमन राजगिरी, अप्सरा खड्का, प्रमिला वाइबा, रश्मिला देवकोटा र दीपक कुमार माझी सर्वसम्मत चयन भएका छन्। क्षेत्र नम्बर 2 मा भने प्रतिनिधि टुङ्ग्याउन बाँकी छ। एमाले बागमती प्रदेश कार्यालयकी उपसचिव भक्त कुमारी लामाका अनुसार काठमाडौँ, मकवानपुर, ललितपुर र सिन्धुपाल्चोकमा निर्वाचन प्रक्रिया मार्फत प्रतिनिधि चयन गरिएको छ। धादिङ, रसुवा, नुवाकोट, काभ्रे, दोलखा, चितवन, भक्तपुर र रामेछापमा भने सर्वसम्मत रूपमा प्रतिनिधि टुङ्ग्याइएको हो। उनका अनुसार काठमाडौँको 10वटै निर्वाचन क्षेत्रमा निर्वाचन मार्फत महाधिवेशन प्रतिनिधि चयन भएका छन्। जसमध्ये क्षेत्र नम्बर 1 बाट गणेश दुलाल, रामप्रसाद अमगाई, सफल श्रेष्ठ र विष्णुदेवी भूषाल निर्वाचित भएका छन्। यस्तै क्षेत्र नम्बर 2 बाट मणिराम फुयाल, सानुकुमार श्रेष्ठ, शान्ता थापा, शोभा थापा र नवराज दाल निर्वाचित हुँदा क्षेत्र नम्बर 3 बाट डाक्टर विदुर चालिसे, विश्वराज श्रेष्ठ, ईशा देवी, कल्पना राचल र रामकृष्ण कर्माचार्य प्रतिनिधि बनेका छन्। दुई निर्वाचन क्षेत्र रहेको सिन्धुपाल्चोकका दुवै क्षेत्रमा निर्वाचन मार्फत 15 जना महाधिवेशन प्रतिनिधि चयन भएका छन्। उपसचिव लामाका अनुसार क्षेत्र नम्बर 1 बाट कमल नेपाल, होमनारायण श्रेष्ठ, प्रेम लामा, प्रदीप पौडेल, सुशीला पाख्रिन, दावा फुटी शेर्पा, कमला कायस्थे र आङ दोर्जे शेर्पा तथा क्षेत्र नम्बर 2 बाट हस्त पण्डित, काशी लामा, कृष्ण गोपाल तामाङ, मित्रलाल चौलागाई, बालकुमारी सापकोटा लगायतका चयन भएका छन्। यसरी आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली सेना परिचालनका लागि राष्ट्रपति कार्यालयबाट स्वीकृत भयो। मन्त्री परिषदले गरेको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले 11 मङ्सिरमा स्वीकृत गरेसँगै सेना परिचालनको बाटो खुलेको छ। निर्वाचनको लागि सेना परिचालन गर्न यसअघि चरणबद्ध कामहरू भएका थिए। 9 असोजको केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि कार्यदल गठन गरेको थियो। यो कार्यदलमा सुरक्षा निकायका प्रतिनिधिहरू समेत थिए। कार्यदलले पेश गरेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 गृहमन्त्री ओमप्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिले 30 कार्तिकमा पास गर्यो। यो सुरक्षा योजनामा निर्वाचनको अवधिमा सुरक्षा निकायहरू कसरी परिचालन हुने भन्ने बारे उल्लेख छ। यसका साथै बैठकले नेपाली सेना परिचालनको प्रस्ताव गर्ने निर्णय समेत गरेको थियो। यो प्रस्ताव राष्ट्रिय सुरक्षा परिषद पुगेको थियो। 4 मङ्सिरमा सुरक्षा परिषदको सिंहदरबार स्थित कार्यालयमा बसेको 41औं बैठकले त्यसलाई पारित गर्दै निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सुरक्षा परिषदको सिफारिस अनुसार मन्त्री परिषदले सेना परिचालनको निर्णय गरेर स्वीकृतिका लागि राष्ट्रपति कार्यालय समक्ष पेश गरेको थियो। राष्ट्रपति कार्यालयबाट समेत यो प्रस्ताव स्वीकृत भएपछि अब सेना परिचालनको लागि बाटो खुलेको छ। यो सँगै अब नेपाली सेना कसरी कहिलेबाट परिचालन हुने भन्ने जिज्ञासा उत्पन्न भएको छ। यसबारे हामीले नेपाली सेनासँग समेत सोधखोज गरेर यो रिपोर्ट तयार पारेका छौँ। अब सुनौ पटक पटक सार्दै आएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको छ। कांग्रेसमा नियमित वा विशेष महाधिवेशन गर्ने भन्ने बारे बहस र विवाद पेचिलो बन्दै जाँदा बैठक पटक पटक सर्दै आएको छ। पछिल्ला छलफलमा पुस अन्तिम सातामा 15औं महाधिवेशन गर्ने कार्यतालिकामा प्रारम्भिक सहमति जुटेका नेताहरूले बताएको छन्। आजको बैठकमा कार्यवाहक सभापति खड्काले 26 देखि 29 पुसमा नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गर्ने बताइएको छ। बैठक बस्नु अघि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सबै पक्षसँग अनौपचारिक छलफल गर्ने तयारी गरेका छन्। केन्द्रीय कार्यसमिति बैठकको पूर्व सन्ध्यामा आइतबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, नेता रमेश लेखक र प्रचार विभाग प्रमुख मिन विश्वकर्मासँग सामूहिक छलफल गरेका थिए। छलफलमा खड्काले पुस अन्तिम साता महाधिवेशन गर्ने गरी प्रस्ताव ल्याएको बताइएको छ। गत असोज 28 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय कार्य समिति बैठक अनियन्त्रित बन्द लम्बिएको छ। यसैगरी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि अधिकांश क्षेत्रबाट महाधिवेशन प्रतिनिधि चयन भइसकेका छन्। हिजो शनिबार नै प्रतिनिधि चयन गरिसक्ने भनिए पनि सर्वसम्मतिको प्रयत्न।